प्रमुख अतिथि वरिष्ठ कवि एवं संस्कृतिविद आदरणीय तुलसी दिवसज्यू, विशेष अतिथि प्राज्ञ सदस्य एवं कथाकार माया ठकुरीज्यू, मञ्चमा बाँकी हुनुभएका अतिथिहरू दीपक महतज्यू, वरिष्ठ नियात्राकार युवराज नायहरेज्यू, भीष्म उप्रेतीज्यू र मञ्चासीन अतिथि महानुभावहरू, मिडियाकर्मी साथीहरू, विभिन्न सङ्घ संस्था एवं निकायहरूबाट पाल्नुभएका महानुभावहरू, प्रतिनिधिहरू, त्रिशुली वाङ्मय प्रतिष्ठान परिवार र सम्पूर्ण साहित्य अनुरागीहरू, सर्वप्रथम त आफ्नो अमूल्य समयको पनि प्रवाह नगरी महत्त्वपूर्ण कामहरूलाई पनि थाँती राखेर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आजको यस लोकार्पण समारोहमा सरिक भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्दछु। अँध्यारो र उज्यालोको विलुप्ति सँगसँगै आजको दिन स्वाभाविक रूपमा आउँथ्यो र जान्थ्यो पनि, यो त प्रकृतिको नियमै हो। तर यसरी आउँदैन थियो जसरी आज आएको छ। मैले यहाँहरू सामु यात्राको पाइला लिएर आउन सकेको छु। यस अर्थमा आजको दिन एउटा महत्त्वपूर्ण दिन हो र यो क्षण मेरो निमित्त एउटा खुसीको क्षण हो। म खुसी भइरहेको यो क्षणमा मभन्दा पनि खुसी विशेष गरी तीनजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरी मेरो दाजु कवि आरएम डङ्गोल, जसले मलाई नियात्रा लेख्ने सल्लाह दिनुभयो। वास्तवमा यात्राको दौरानमा मैले देखे भएका कुराहरूलाई केवल स्मृति बिम्बमा मात्र सजाउने गर्थेँ। यात्रा गर्दा आफूले गरेका अनुभूतिहरूलाई शब्दचित्रमा उतारेर चिरकाल पर्यन्त राख्न सकिन्छ भन्ने हेक्का ममा थिएन। यात्रा गर्न थालेको धेरै लामो समयपछि उहाँले भन्नुभयो, "Why don't you write travel log?" साहित्य पढ्नु वा साहित्यप्रति प्रेम हुनु एउटा कुरा हो, तर साहित्य सृजना गर्नु नितान्त भिन्दै कुरो थियो। एउटा स्रष्टा बन्नको निमित्त साधना, भावना, भावुकता र कल्पनाशीलताको आवश्यकता पर्छ, जुन कुरो ममा थिएन। र मलाई लाग्थ्यो के म नियात्रा, के मबाट लेखन जस्तो कार्य हुन सक्छ र? कवि डङ्गोलले नै मलाई नियात्रा लेख्ने कायदा सिकाइदिनु भयो। त्यसपछि उहाँले भन्नुभयो जस्तै किसिमबाट मैले कलम चलाउन थालेँ। सायद उहाँको सल्लाह यदि नभएको हो भने साहित्य क्षेत्रमा मेरो पदार्पण हुने नै थिएन। उहाँकै प्रेरणाले मलाई ऊर्जाशील बनायो र यस मानेमा उहाँकै प्रेरणाले आज म यहाँसम्म आइपुग्न सकेको छु। र यस मानेमा म कवि आरएम डङ्गोल मेरो निमित्त अवस्मरणीय नाम हो र त्यो रहिरहने पनि छ। यस गरिमामय क्षणमा म कवि आरएम डङ्गोललाई एकपटक उठिदिन आग्रह गर्दछु र तालीले स्वागत गरिदिन पनि आग्रह गर्दछु। त्यसरी वाङ्मय प्रतिष्ठानमा सँगै काम गर्न थालेपछि आदरणीय श्रीहरि दाईले पनि मलाई लेखन कार्यमा प्रोत्साहित गर्नुभयो। म साहित्य साधना गरेर होइन, केवल मनको तरङ्गलाई पोख्नको निमित्त मात्र कहिलेकाहीँ लेख्ने गर्थेँ र उहाँले मलाई प्रोत्साहित गर्दै भन्नुभयो, तिमी लेख्न नछोड, लेख र लेखेका कुराहरूलाई सङ्ग्रह गर्दै जाऊ र पछि यसलाई नियात्राको रूपमा प्रकाशित गर्नुपर्छ। लेख्नका लागि मलाई प्रेरणा दिनुहुने आरएम डङ्गोल पछि उहाँ नै हुनुहुन्थ्यो र मैले उहाँको प्रेरणामा लेख्न सुरु गरेँ र लेखेका कुराहरूलाई सङ्ग्रह गरेर राखेँ र आजको यो दिनसम्म आइपुग्यो।
आदरणीय श्रीहरि दाई जो आज कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ, उहाँलाई पनि एकचोटि उठेर म सम्मान गर्न चाहन्छु। यस्तै अर्को बिर्सनै नसकिने नाम माधव घिमिरे अटल, आदरणीय कवि माधव घिमिरे अटल, उहाँ यहीँ हुनुहुन्छ। उहाँ बिना वास्तवमा मेरो नियात्राको सङ्ग्रह बनेर यहाँ आजको दिनमा आउन सक्दैन थियो। मैले लेखेका नियात्राहरूले किताबको रूप लिन्छ वा लिँदैन भन्ने कुरामा म आफै पनि विश्वस्त थिइनँ। उहाँले जब हेर्नुभयो र भन्नुभयो यसले किताबको आकार लिइसकेको छ र हामीले यसलाई प्रेसमा लानुपर्छ। यस गरिमामय क्षणमा म आदरणीय माधव घिमिरे अटललाई पनि एकचोटि उठिदिन आग्रह गर्दछु। यात्राका पाइलाको आवरण तस्बिरका लागि म मेरो मित्र जयनाथ भण्डारी जो अहिले क्यामेरा चलाउँदै हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु र तस्बिरहरूलाई अत्यन्तै कलात्मक ढङ्गले संयोजन गरी आवरण तयार गर्नुहुने गुरु लम्साल भाइ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी यात्राको पाइला अध्ययन गरी शुभेच्छा प्रकट गर्नुहुने अग्रज पर्यटन व्यवसायी आदरणीय कर्ण साके, पूर्व एनएमएका पूर्व अध्यक्ष आङ छिरिङ शेर्पा, पर्यटन निगमी विक्रम पाणीकाजी, पर्यटन व्यवसायी दीपक महत र नियात्राकार युवराज नायकहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यो कृतिलाई पाठकमा ल्याउनु हुन भूमिका निर्वाह गर्नुहुने त्रिशुली बाङ्गे प्रतिष्ठान निर्वाह गर्ने त्रिशुली बाङ्गे प्रतिष्ठानप्रति ऋणी छु। यसै गरी सङ्ग्रह प्रकाशनका निम्ति योगदान पुर्याउने हुने नियात्राकार एवं पर्यटन व्यवसायी खुमबहादुर सुवेदीप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। यात्राका पाइला मेरो नितान्त निजी अनुभूतिहरूको सङ्गालो हो। शब्द चित्रको गोरेटो मार्फत मैले विचरण गरेका पाइलाहरूमा पुर्याएर तमाम पाठकहरूलाई अनुभूति बाँड्ने प्रयत्न गरेको छु र सशरीर ती ठाउँमा पुग्न नसक्ने आदरणीय पाठक महानुभावहरूले यो कृति पढेर पुगेको अनुभूत गर्नुभयो भने मैले यसलाई सफल भएको ठान्नेछु। यो सङ्ग्रह आम पाठकको सम्पत्ति भइसकेको हुनाले यसलाई सप्रेम ग्रहण गरेर यसमा सन्निहित सीमाहरूलाई औँल्याई रचनात्मक सुझाव दिनुभएमा म ससम्मान स्वीकार गर्नेछु। यस कार्यक्रमको प्रायोजक संस्था Nepal Tourism Board, Snowy Horizon Trek र साथी रमिला श्रेष्ठप्रति हार्दिक आभार प्रकट गर्दछु र अन्त्यमा यो कृतिलाई यो रूपमा ल्याउन मद्दत गर्नुहुने तमाम शुभेच्छुकहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु र पुनः एकपटक यहाँहरूमा हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु र यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।